नमस्कार, म ज्योतिष तारानाथ भण्डारी। ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। ग्रहले नै राज्य दिलाउँछन् र ग्रहले नै राज्य हरण गर्दछन्। तसर्थ सम्पूर्ण जीव जगत चराचर ग्रहबाट नै व्याप्त तथा प्रभावित हुने गर्दछन्। आउनुहोस्, 2075 साल कार्तिक महिनाको सम्पूर्ण राशिफल लिएर म उपस्थित भइसकेको छु। आउँदो समयमा कार्तिक 26 गतेबाट मङ्सिर 20 गतेसम्म बृहस्पति पश्चिममा अस्त रहनेछन् र 21 गतेबाट गुरु पूर्वमा उदय हुनेछन्। मङ्सिर 21 गतेबाट गुरु पूर्वमा उदय हुनेछन्। त्यस्तै शुक्र पनि आश्विन 31 गतेबाट कार्तिक 13 गतेसम्म पश्चिममा नै अस्त रहेका छन् र कार्तिक 14 गतेबाट पूर्वमा उदय हुनेछन्। तसर्थ बृहस्पति र शुक्र अस्त भएको समयमा कुन कुन कार्यहरू वर्जित हुन्छन्, यो मैले पहिले नै हाम्रो ज्योतिष च्यानल सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा भिडियो बनाइसकेको छु। हजुरहरूले त्यहाँ गएर यस सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। अब राशितर्फ सुरु गरौँ। मेष राशि। लग्नेश मङ्गल दशम स्थानमा उच्च रहेर बसेका छन्। तसर्थ कर्मक्षेत्रमा सन्तोषजनक सफलता मिल्नेछ, तर राहु र केतुको प्रभावमा रहेको हुनाले केही बाधा अड्चनहरू अवश्य आउनेछन्। तसर्थ धैर्यताको साथमा निरन्तर कार्यमा लागिरहनुहोला। जबसम्म सफलता मिल्दैन तबसम्म हार नखानुहोला। शत्रुहरू छैटौँ स्थानमा शुक्र नीच भएका छन्, तसर्थ शत्रुहरू हावी रहनेछन्। स्वास्थ्यमा केही बाधा पर्न सक्नेछ। खानपिनमा ध्यान दिनुहोला। कसैसँग विवाद नगर्नुहोला, किनकि सानो विवादबाट ठुलो इस्यु बन्न सक्ने सम्भावना रहेको छ। कार्तिक 13 गतेसम्म दैनिक रोजगारमा समेत तथा परिवारमा पनि सामान्यतया झन्झट नै रहने जस्तो योग बनेको छ। यो महिनामा ग्रह नक्षत्रहरूले मिश्रित फल दिनेछन्, हजुरलाई मिलाजुला फल दिनेछन्। कतै राम्रो कतै नराम्रो हुनेछ। समय चुनौतीपूर्ण रहनेछ। तसर्थ बृहस्पतिको आराधना र पितृहरूको स्मरण गरेर अघि बढ्नुहोला। हजुरलाई यस महिनामा शुभ रङ रातो र खैरो रहेको छ भने शुभ अङ्क 7 र 9 रहेका छन्। यो महिनामा हजुरको शुभ रहोस्। वृष राशि। लग्नेश शुक्र पाँचौंमा नीच रहनाले कार्तिक 13 गतेसम्म मानसिक तनाव रहनेछ। शिक्षामा बाधा पर्नेछ। सन्तानको स्वास्थ्य खराब रहन सक्नेछ, त्यसैले विचार पुर्याउनुहोला। सातौंमा गुरु बुधको उपस्थितिले गर्दा मान सम्मानमा वृद्धि हुनेछ। धनको प्रशस्त आगमनले गर्दा व्यापार व्यवसायबाट मन प्रफुल्लित रहनेछ। तर पनि पारिवारिक जीवनशैली मनोरञ्जनात्मक रहनेछ। सुनौलो यात्राको अवसर प्राप्त हुनेछ, तर अष्टम शनिका कारण सामान हराउने अथवा चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। तसर्थ यात्रामा सतर्क रहनुहोला। आफ्नो सामानको ख्याल स्वयं राख्नुहोला र भगवती जगदम्बा भगवतीको आदि शक्तिको स्मरण गर्नुहोला। समस्या निवारण हुनेछ। यो महिनाको शुभ रङ हजुरको लागि यो महिनामा शुभ रङ पहेँलो र हरियो रहनेछ। त्यस्तै शुभ अङ्क पनि हजुरको 3 र 5 रहेका छन्। हजुरको यो महिना शुभ रहोस्। मिथुन राशि। मिथुन राशिका स्वामी बुध छैटौं स्थानमा बृहस्पतिको साथमा रहनाले स्वास्थ्यमा बाधा पर्न सक्नेछ, किनकि बुध बौद्धिकताको कारण भएका कारण मानसिक तनाव बढ्नेछ। माता तथा मावली पक्षबाट धनको खर्च हुनेछ। विद्या आर्जनमा बाधा पर्नेछ। स्मरण शक्तिमा कमी हुनेछ। बौद्धिक क्षमतामा समस्या आइपर्नेछ। त्यस्तै सप्तमस्थ शनिका कारण दाम्पत्य जीवन र दैनिक रोजगारमा समेत सामान्य असर देखिनेछ। पारिवारिक क्लेश तथा झमेला अथवा सामान्य झन्झट गृह क्लेश हुन सक्ने सम्भावना पनि रहेको छ। तसर्थ सावधान रहेर घर परिवारमा कुटुम्ब आफन्तजनहरूमा तालमेल बनाइराख्नुहोला। समग्रमा यो महिनामा ग्रह गोचर त्यति राम्रो देखिएको छैन मिथुन राशिहरूको लागि। तसर्थ पितृदेवहरूको स्मरण गर्दै धैर्यता अँगाल्दै इच्छित कामको लागि अगाडि बढ्नुहोला। शुभ रङ सेतो हजुरले यस महिनामा सेतो वस्त्रको कपडा धारण गर्न सक्नुहुनेछ। सेतो रुमाल सदा सदाको लागि पनि हजुरले सेतो रुमाल आफ्नो गोजीमा राख्न सक्नुहुनेछ अथवा सेतो रुमालको प्रयोग लिन सक्नुहुनेछ। कुनै पनि निलो अथवा सेतो रहेको हजुरलाई यो रङ शुभ रहनेछ। र हजुरको लागि कुनै सेयर, सट्टा, लाटरी या कुनै गाडी बाइक केही किन्दै हुनुहुन्छ भने अथवा कुनै पनि तपाईँलाई मोबाइल नम्बर नयाँ चेन्ज गर्दै हुनुहुन्छ भने शुभ अङ्क हजुरलाई 7 रहेको छ। बढीमा बढी 7 अङ्क भएका नम्बरहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। हजुरको यो महिना शुभ रहोस्। कर्क राशि। मङ्गलद्वारा रोचक योग बन्न गएकोले शत्रुहरू नतमस्तक हुनेछन्, किनकि मङ्गल ग्रहको सेनापति हो र सेनापति मङ्गललाई देवताहरूको पनि सेनापति भएका कारण शत्रुहरू सेनापतिको सामु टिक्न सक्दैनन्। युद्ध कलामा निपुण, स्वाभिमानमा निपुण र नेतृत्व शक्तिले युक्त मङ्गलदेवको कृपा हजुरलाई छैटौँ स्थानबाट गरिरहेका छन्। तसर्थ सप्तम स्थानमा मङ्गल को दृष्टि, सप्तम स्थानमा उच्च भएर बसेका मङ्गलको दृष्टि लग्न स्थानमा पर्न गएकोले हजुरको मनमा उत्साह, जोस, जाँगर र शौर्य पराक्रमको वृद्धि हुनेछ। व्यापारमा, दाम्पत्य जीवनमा सुखी रहनेछ। व्यापारमा पनि हजुरलाई दक्षिण अथवा पूर्व अथवा दक्षिण दिशाबाट मनज्ञ आम्दानी हुनेछ। बन्धु बान्धव तथा राज्यबाट लाभ मिल्नेछ। ठुला बडाको सङ्गत हुन सक्ने सम्भावना रहेको छ। कुनै नयाँ अफर आउनेछ। स्वभावमा भने थोरै उत्साह अथवा अत्यधिक उत्साहित हुनको कारणले सामान्य क्रोधको मात्रा बढ्न सक्नेछ। ऐपछिको भन्दा सामान्य स्वभावमा भन्दा केही समयमा केही सामान्य चिडचिडापन हुन सक्ने सम्भावना पनि रहेको छ, किनकि मङ्गल एक स्वाभिमानी ग्रह अथवा कसैसित नझुक्ने ग्रह भएको र साथै लग्नमा राहु पनि बसेको हुनाले हजुरको मन हल्का चिडचिडापन, थोरै भ्रमित रहन सक्ने सम्भावना रहेको छ। अदूरदर्शिताको कारण पछि नोक्सान हुन सक्ने सम्भावना हुन सक्छ। तसर्थ यस्ता खालका कामहरू कुनै नगर्नुहोला। आवेग अथवा उत्साहमा आएर कुनै पनि काममा निर्णय लिन हतार नगर्नुहोला। खराब सङ्गतबाट बच्नुहोला। मन असमञ्जसमा रहनेछ, तर पनि मातापिताको सल्लाह सुझावमा कदम अगाडि चाल्दै गर्नुहोला। बोल्दा सबैसँग बोल्दा विचार पुर्याउनुहोला। सिन्दुरी कलर, सुन्तला कलर, नारङ्गी कलर हजुरलाई शुभ रहनेछ। 1 र 9 अङ्क हजुरलाई भाग्यमा वृद्धि गर्नेछन्, किनकि हजुरको भाग्याङ्क शुभाङ्क 9 रहेको छ यस महिनाको लागि। यति भन्दै हजुरको यो महिना मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अब सिंह राशितर्फ अगाडि बढौँ। यो महिनामा सिंह राशि हुनेहरूको लागि धन खर्चको योग बनेको छ। साथै पत्नी कारक शुक्र नीच रहेका छन्, उनको स्वास्थ्यमा पनि ध्यान दिनुपर्नेछ। सामान्य मनमुटाव पनि नहोला भन्न सकिँदैन, विचार पुर्याउनुहोला, तालमेल बनाइराख्नुहोला। लग्नेश सूर्य पनि नीच नै रहेका छन्, तसर्थ तर पनि तेस्रो स्थानमा रहेका कारण भाग्यमा उच्च दृष्टि लगाउनेछन्। यसकारण नयाँ अवसर प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। मातापिताको सहयोग प्राप्त हुन सक्नेछ। बृहस्पति अस्त रहे तापनि मङ्गल, बुध र शनिको स्थिति अनुकूल नै देखिएकोले केही मेहनतको साथमा उत्कृष्ट सफलता हात पर्नेछ। थोरै धैर्य धारण अवश्य गर्नुहोला। पराक्रम र शौर्यको वृद्धि हुनेछ। गुप्त बाधा, गुप्त समस्याहरू, गुप्त शत्रुद्वारा आइपर्ने गुप्त समस्याहरू आन्तरिक रूपमा अटोमेटिक समाप्त हुँदै जानेछन्। मावली पक्षबाट अथवा मामा मावलीको हजुरलाई सम्पूर्ण सपोर्ट, सहयोग, सान्त्वना, सल्लाह, सुझाव मिल्दै गर्नेछ र हजुरलाई माया प्रेम पनि मिल्दै गर्नेछ। कार्तिक महात्म्य सुनाउन लाभदायक रहनेछ। यस महिनामा शुभ रङ हजुरको लागि कालो अथवा बैगुनी, खैरो, ध्वाँसे टाइपको कलर प्रयोग गर्न सक्नुहुन्छ र शुभ अङ्क हजुरको लागि 7 रहेको छ। हजुरको यो महिना मङ्गलमय रहोस्, शुभ रहोस्। आउनुहोस् कन्या राशितर्फ। एकातिर शनिको चतुर्थ अढैया चलिरहेको छ भने गुरु शुक्र अस्त रहेका छन्, तसर्थ रहनेछन्। तसर्थ शुक्र र सूर्य नीच पनि छन्। मन भ्रमित रहनेछ। अनेकौं बाधा अड्चनहरूको सामना गर्नुपर्नेछ। बोल्दा पनि विचार पुर्याएर हरेक कार्यमा सावधानीपूर्वक सम्पादन गर्नुहोला। यदि यो महिनामा भौतिक तर्फभन्दा आध्यात्मिक क्षेत्रमा यदि लाग्नुभयो भने बढी कल्याणकारी हुनेछ, आत्मशान्ति हुनेछ, ईश्वरको समीप हजुरको आराधना पुग्न सक्ने सम्भावना रहेको छ। यस समयमा साधना, कुनै मन्त्र साधना, कुनै सिद्धि, इष्ट सिद्धि गर्न यदि चाहनुहुन्छ भने, कुनै नयाँ विद्या आर्जन गर्न चाहनुहुन्छ भने हजुरको लागि मेडिटेसन, योग अभ्यास, यो यस्ता खालका प्रयोग गर्नमा हजुरलाई सफलताको योग बनेको छ। खुल्ला ठाउँमा भ्रमण गर्नुहोला, ताजा हावा लिनुहोला, स्वच्छ खाना बनाएर खानुहोला। स्वभावमा थोरै चिडचिडापन रहन सक्ने सम्भावना छ, तसर्थ सोचेर बोल्नुहोला। सूर्यको आराधना गर्नुहोला, नित्य सूर्यलाई तामाको लोटामा जल अर्पण गर्नुहोला, माताको आशीर्वाद लिनुहोला। यो महिनाको शुभ अङ्क हजुरको लागि 9 रहेको छ भने रातो र गुलाबी कलर शुभ रहेका छन्। हजुरको लागि यो महिना शुभ रहोस्। निरन्तर कर्म गर्दै गर्नुहोला, सफलता अवश्य मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि दशम स्थानमा राहु बसेका कारण कार्यक्षेत्रमा सन्तुष्टि रहने छैन। एकातिर लामो समयदेखि साढे सातीको चपेटामा पर्नुभएको थियो, धेरै असफलताहरू, धेरै सङ्घर्ष। शनिले आफ्नो साढे सातीको समयमा धेरै कडाभन्दा कडा सजायको रूपमा शनिले मान्छेलाई सङ्घर्ष गराइदिन्छ, किनकि नवग्रहमा शनि न्यायका प्रिय देवता तथा न्याय चक्रमा उनको अधिकार रहेको छ। शिवजीद्वारा नै उहाँलाई अधिकार प्राप्त भएको छ। संसारका हरेक जीव कर्म जीवहरूले गरेका कर्मको फल दिने उहाँलाई अधिकार प्राप्त भएको छ। तसर्थ शनिलाई दण्डाधिकारी पनि भनिन्छ, न्यायाधीश मानिन्छ, ग्रहहरूको न्यायाधीश। कर्म क्षेत्रमा राहु बसेको कारणले गर्दा गरिरहेको कर्म हजुरको लागि थोरै अशान्ति, थोरै अरुचिकर हुन जानेछ। हजुरलाई कुनै नयाँ कर्म बदल्न सक्ने खालको एउटा सम्भावना आइरहेको पनि छ र मन पनि त्यस्तै खालको हुनेछ। केही नयाँ कर्म गरौँ कि यस कर्मबाट यत्रो गरेँ हेरेँ केही भएन भन्ने जस्तो खालको एउटा हजुरलाई थोरै आत्मग्लानि जस्तो मन हुन सक्नेछ। सूर्य र शुक्रको कारणले आँखामा पनि थोरै समस्या आइपर्नेछ। अनावश्यक यात्राहरू, भ्रमणहरू गर्नुपर्नेछ। खर्चको योग बनेको छ। बडो सतर्क रहेर यात्रामा निस्कनुहोला र घरबाट निस्कनुभन्दा पूर्व एक गिलास ठन्डा पानी, स्वच्छ पानी पिएर निस्कनुहोला। केही मनमा शान्ति तथा चन्द्रमाद्वारा हजुरको मनमा थोरै शान्ति मिल्नेछ। माताको आशीर्वाद लिन सक्नुहुनेछ। स्वयंलाई पनि पेट तथा छातीको समस्या अथवा कष्ट रहनेछ। हार्ट, हृदय, थोरै हृदयको लागि समस्या पर्ने जस्तो देखिएको छ, किनकि सूर्य हृदयको कारक, नसा हड्डीहरूको कारक, छाती, हार्ट अट्याक यस्तो खालको सूर्यबाट प्रभावित हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि सदस्य घरमा, हजुरको परिवारमा या स्वयंलाई अथवा अन्य कुनै सदस्यलाई पनि, परिवारमा अन्य कुनै सदस्यलाई पनि स्वास्थ्यको बाधाको योग परेको छ। खानपिन तथा स्वास्थ्यमा सबैको ख्याल राख्नुहोला। सृजनात्मक तथा शैक्षिक क्षेत्रमा, कला क्षेत्रमा हजुरलाई सफलता मिल्नेछ। शुक्र सृजनशील भएको कारणले गर्दा कुनै रचनात्मकता यदि साहित्य क्षेत्रमा हजुर लाग्नु भएको छ भने लेखन कलाबाट पनि हजुरलाई राम्रो मार्ग प्रशस्त हुन सक्नेछ। सानातिना यात्राहरू अवश्य पर्नेछन्, तसर्थ केही आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला, जतन गर्नुहोला, हतपतिएर कतै केही नगर्नुहोला। हजुरलाई सप्तशतीको पाठ गर्नाले समस्या समाधान हुन सक्ने सम्भावना रहेको छ। हुन त भगवानको आराधना स्मरण गर्नु सदा सदाका लागि सबैलाई राम्रो हुनेछ। ईश्वरको पाठ आराधना यदि भक्तिपूर्वक गर्नुभयो भने कहिल्यै पनि कसैको पनि मेहनत बेकार जाँदैन। तसर्थ अब त्यसै पनि नवदुर्गाको समय शरद शारदीय नवरात्र आइरहेको छ। यस अवस्थामा हजुरले दुर्गाजीको श्री जगतजननी महामायाको सप्तशती पाठ गर्न सक्नुहुन्छ। यसको लागि हजुरलाई अत्यन्तै फाइदा हुनेछ। माता भवानीको आशीर्वाद कृपा हजुरलाई सदा प्राप्त हुनेछ। स्वयं शुक्र हजुरका राशि स्वामी शुक्र पनि हुन् र शुक्रलाई सदा लक्ष्मी माताको कृपा पनि भइरहेको हुन्छ। तसर्थ धैर्य धारण गर्नुहोला। हजुरलाई अब आउँदो समय अत्यन्तै शुभकर रहेको छ र ग्रह गोचर पनि अब सही समयको हजुरलाई पनि राम्रो समयदेखि गरेको इन्तजार अब हजुरलाई राम्रो समयको शुभ घडीको समय आइपुग्न लागेको छ। तसर्थ यस महिनामा हजुरको लागि शुभ अङ्क 3 रहनेछ र अब धैर्यताको साथ हजुरले आफ्नो शुभ समयको प्रतीक्षा गर्नुहोला। आफ्नो कर्ममा निरन्तर लागिरहनुहोला। हजुरलाई अवश्य सफल रहनेछ। यो महिना हजुरको शुभ रहोस्। वृश्चिक राशि। एकातिर अन्त्य साढे सातीको योग चलिरहेको छ भने अर्कोतिर लग्नमा पाप कर्तरी योग पनि बनेको छ। तसर्थ सूर्य, शुक्र, बुध कमजोर अवस्थामा छन्।
यो महिनामा हजुरलाई यस महिना चुनौतीपूर्ण नै रहनेछ, किनकि एकातिर साढे सातीको चपेटा पनि भएको कारणले गर्दा सङ्घर्ष त बढ्छ नै। निकै सङ्घर्षको समय आएको छ, तर नआत्तिनुहोला, परिश्रमको फल अवश्य मिठो हुनेछ। कसैसँग, किनकि शनि हजुरका वाणी स्थानमा बसेको कारणले गर्दा धनको खर्च हुन सक्ने सम्भावना बढिरहेको छ। तसर्थ कुनै पनि नयाँ सामान खरिद बिक्री खरिद गर्दाखेरि एकदम आवश्यक वस्तु मात्र सोचेर विचार गरेर आफ्नो गोजी हेरेर किन्नुहोला। कसैसँग विवाद पटक्कै नगर्नुहोला। सानो कुराको लागि अहिले ठुलो बन्न जानेछ, किनकि शनि धनभावमा बसेका छन्। नालनाता, कुटुम्ब, आफन्तजनबाट थोरै मतभेद अथवा वैरभाव रहन सक्नेछ। अपेक्षाकृत सहायता नमिल्न सक्नेछ, तर पनि नआत्तिनुहोला। शनिदेवले हजुरको रक्षा नै गर्नेछन्। धैर्यताको परीक्षा, भक्तिको परीक्षा लिइरहेका छन्। तसर्थ आफ्नो निरन्तर आफ्नो कर्ममा लागिरहनुहोला, गन्तव्य अवश्य प्राप्त हुनेछ। विलम्बको साथमा परिणाम उत्कृष्ट हुनेछ भनिन्छ नि। परिश्रमको फल मिठो हुन्छ। थोरै सङ्घर्ष रहे पनि अन्त्यमा महिनाको अन्त्य अन्त्यतिर लाग्दाखेरि हजुरका सबै कामहरू पुरा हुँदै जानेछन्। महाकाल शनि मृत्युञ्जयको पाठ गर्न सक्नुहुनेछ, हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुनेछ अथवा शनि चालिसा पनि पाठ गर्न सक्नुहुनेछ। यी मध्ये कुनै पनि पाठ गर्न सक्नुहुनेछ। यो महिनामा शुभ रङ खैरो रहेको छ भने शुभ अङ्क 4 रहनेछ। हजुरको लागि यो महिना मङ्गलमय रहोस्। धनु राशि। धनु राशि हुनेहरूको लागि कुण्डलीको लग्न स्थानमा नै शनिदेव विराजमान भएका छन्। यसले स्वास्थ्यमा असर त थोरै देखाउने नै छ, मान सम्मानमा पनि कमी गराउनेछ र बन्धु बान्धव तथा कुटुम्बीजनहरूमा पनि थोरै सामञ्जस्यको स्थापित गर्न अथवा सबैसँग मिलेर बस्न हजुरलाई आग्रह गर्न चाहन्छु, किनकि थोरै शनि अँध्यारो, वैराग्य, थोरै कष्टकारी भएको कारणले गर्दा र कर्मको फलदाता भएको कारणले गर्दा थोरै सजाय कठोर हुन्छ शनिदेवको। तसर्थ सबैसँग तालमेल बनाइराख्नुहोला। शनिदेवको आराधना गर्न सक्नुहुनेछ, पिपलमा जल चढाउन सक्नुहुनेछ शनिबार, अथवा शनि चालिसा, हनुमान चालिसा या शनिका कुनै पनि स्तोत्रहरू हजुरले पाठ पूजा गर्न सक्नुहुनेछ। सबैभन्दा ग्रह बिग्रेको अवस्थामा उनीहरूको स्तोत्र, आराधना, नमस्कार, हात जोडेर उनीहरूसित बिन्ती गर्नु नै शुभ फल मानिनेछ। दशममा शुक्र नीच भएका छन् अथवा एकादशमा सूर्य नीच रहेका छन्। कर्मस्थान पनि नीच, लाभस्थान पनि नीच भएका कारणले कर्मक्षेत्रमा अत्यन्तै परिश्रम गर्नुपर्ने देखिन्छ र कठिन मेहनतको बावजुद पनि उचित पारिश्रमिक फल पनि नमिल्ने कारण जस्तो सम्भावना रहेको छ र यस कारणले गर्दा यदा कदा हजुरको मन थोरै निराश हुन सक्नेछ। ईश्वरप्रति नै आस्था कम हुन सक्नेछ, तर नआत्तिनुहोला। हरेक व्यक्तिमा कहिल्यै पनि स्वयं व्यक्ति अथवा स्वयं कुनै पनि चिज आफैमा खराब हुँदैन। कसै न कसैको संयोग, योग, वियोग, हर्ष, विस्मात र एक अर्काका परिपूरक भएको कारणले गर्दा नै सुख दुःख, समय शुभ र अशुभ हुने गरेका हुन्। थोरै समय खराब हो तर जिन्दगी खराब हुँदैन। धनभावमा रहेका उच्च मङ्गलका कारण सबै कष्टहरूबाट पार पाउनुहुनेछ। सङ्घर्ष अवश्य हुनेछ, तर थोरै सङ्घर्ष पश्चात उज्यालो रात कटेपछि औँसी कटेपछि पूर्णिमा पनि अवश्य आउँछ। मङ्गल हिक्मत, साहस, पराक्रम भएको कारणले ग्रह कारक भएको हुनाले हजुरलाई धनस्थानमा मङ्गल उच्च भएका छन्। तसर्थ बन्धु बान्धवबाट हजुरको बाहुबलद्वारा, पराक्रमद्वारा, बोली बाणीद्वारा, प्रभावित वाद विवादद्वारा, लेखन, उत्साहित कर्मद्वारा हजुरलाई धनको आगमन अत्यन्त सुखद रहनेछ। अन्तिम अवस्थामा गएर धनको आगमन राम्रो हुनेछ। एकाएक सबै कामहरूमा सफलता मिल्दै जानेछ। नयाँ नयाँ अवसरहरू आउनेछन्। शैक्षिक क्षेत्र तथा वैदेशिक मार्ग पनि हजुरलाई सन्तोषजनक नै रहनेछ। कुनै विशेष कामको लागि यदि धन खर्चको योग छ, हजुरले कुनै वाहन, कुनै बहुमूल्य सामान खरिद गर्नुपर्ने अवस्था हजुरलाई आउन सक्नेछ। तसर्थ यो समयमा हजुरले सोच विचार गरेर नयाँ सामान लिन सक्नुहुनेछ। अष्टम राहुका कारण रहन सहनमा भने थोरै असहज रहनेछ। अचानक नचाहेको यात्रामा जानुपर्ने सम्भावना देखिएको छ। तसर्थ यात्रामा निस्कँदा सावधानीपूर्वक निस्कनुहोला। म सबैलाई भन्ने गरेको छु, यात्रामा हिँड्दा कहिलेकाहीँ हतारमा केही सामानहरू छुट्न सक्छन्, आफ्नो सामानको राम्रो ख्याल राख्नुहोला। समग्रमा यो महिना हजुरको लागि मिश्रित रहनेछ। थोरै कतै उतार चढाव भने कतै सफलताका सूचक पनि छन्।
शुभ रङ हजुरलाई रातो र सेतो रहेको छ भने शुभ अङ्क 3 र 9 रहनेछन्। यो महिना हजुरको लागि मङ्गलमय रहोस्, हजुरको जय होस्। अब आउनुहोस् मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि पनि लग्नेश शनिदेव 12औं स्थानमा रहेका छन्। आद्य साढे सातीको चपेटामा हुनुहुन्छ। यसले गर्दा अनावश्यक यात्रा, हस्पिटलको चक्कर, हस्पिटलको पैसाको धन खर्च, आँखामा समस्या, खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना रहनेछ। गुप्त शत्रुहरू हाबी रहनेछन्। सामान्य संवाद पनि विवाद जस्तो बन्न सक्नेछ। तसर्थ बोल्दा अत्यन्तै ख्याल राख्नुहोला। यदि कसैलाई पैसा सापटी दिनुभयो भने पनि फिर्ता लिन गाह्रो पर्नेछ। विचार गरेर एकदम विश्वसनीयलाई मात्र दिन सक्नुहुनेछ। कुटुम्बमा नजिकैको मान्छेसँग मतभेद रहनेछ। झुठो हजुरलाई झुठो आरोप पनि लाग्न सक्नेछ यस समयमा, किनकि शनिको साढे सातीमा कतै न कतै दुःख, कष्ट, कलङ्क, सङ्घर्ष त पर्छ नै, तर सावधान रहनुहोला। शनिले हमेसा सूचित गरिरहेका हुन्छन्। सङ्केत हजुरलाई आफै प्राप्त हुनेछ। तर दशम स्थानमा बुध, दशम स्थानमा शुभ कर्तरी योग पर्न गएकोले र बुध, बृहस्पति र शुक्रको शुभ कारणले गर्दा, संयोग, राम्रो संयोग बनेको कारणले गर्दा यस्तो योग बन्न गएकोले तथा दशम सूर्य नीच भए तापनि यहाँ सूर्य दिग्बली रहनेछन्। दशममा सूर्य तथा मङ्गल बलवान मानिनेछन्। यसकारण अनेकौं दोषहरू स्वयमेव हट्दै जानेछन्, कमजोर बन्दै जानेछन् र शत्रुहरू पनि जति शत्रुहरूले गुप्त रूपमा योजना बनाएका हुन्छन् ती आफै उनीहरूको योजना असफल हुँदै जानेछ। शत्रुहरू कमजोर तथा पराजित हुँदै जानेछन्। धार्मिक तथा लाभदायक यात्राहरूको आनन्द लिन पाउनुहुनेछ। भाग्यले साथ दिनेछ। कुनै विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। ठुला बडा समाजमा गनिएका या ठुला बडा विशिष्ट कुनै वरिष्ठ व्यक्तिद्वारा या वरिष्ठ सरकारद्वारा हजुरलाई केही लाभ प्राप्त हुन सक्ने अथवा सहयोग प्राप्त हुन सक्ने सम्भावना रहेको छ, जसका कारण अनेकौं नयाँ नयाँ रोजगारका अवसरहरूले हजुरलाई स्वागत गर्नेछन्। जीवनले नयाँ काँचुली फेर्नेछ, नयाँ गन्तव्य रोज्नेछ अथवा नयाँ गन्तव्यमा प्राप्त गर्नेछ। यो महिना थोरै चुनौतीपूर्ण रहनेछ, तर पनि माताको आशीर्वाद लिएर अघि बढ्नुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला, हजुरलाई अत्यन्तै फाइदा रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो रहनेछ। हजुरको यो महिना शुभ रहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि शनिदेव लाभ स्थानमा रहेर लग्नमा तृतीय दृष्टिले आफ्नै घरलाई मजबुत बनाएका छन्। तसर्थ नयाँ व्यवसायमा उच्चतम सफलता दिलाउनेछन्। आय आर्जनका नयाँ नयाँ स्रोतहरू बढ्दै जानेछन्। मन प्रफुल्ल रहनेछ। मान सम्मानमा तथा शौर्यमा वृद्धि हुनेछ। आफन्तको सहयोग मिल्नेछ। सन्तान तथा शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। कला साहित्य कौशलमा रुचि बढ्नेछ। वाणीमा प्रभाव रहनेछ। ऋण लिएर गरेको कार्यले पनि सफलता नै दिलाउनेछ, सफलता नै मिल्नेछ यस कार्यबाट पनि। सामाजिक तथा कर्म क्षेत्रमा भने कुनै समस्या हुने छैन, तर 12औं मङ्गल अथवा केतुको कारणले गर्दा र सातौं सूर्य भाग्यमा नीच एवं पत्नी कारक भाग्य शुक्र अष्टममा नीच रहनाले परिवारमा अवश्य समस्या आउन सक्नेछ। पत्नीको स्वास्थ्यमा समस्याले थोरै मानसिक तनाव बढ्न सक्नेछ र दैनिक रोजगारमा समेत अप्ठ्यारो पर्नेछ। गरिरहेको चलिरहेको कार्यमा केही विघ्न बाधा आउन सक्ने सम्भावना रहेको छ, जसका कारण व्यापारमा समेत केही नकारात्मक असर पर्न सक्ला। यस्तो खालको सम्भावना छ, तर हजुरले सावधानीपूर्वक विघ्नहर्ता श्री गणेशजीको आराधना र स्मरण गर्नुहोला। सबैका कष्ट दूर गर्ने स्वयं विघ्नहर्ता श्री गणेशजीको कृपा हजुरलाई प्राप्त हुनेछ र धैर्यपूर्वक कार्य सम्पादन गर्नुहोला। यो महिनामा हजुरका लागि शुभ रङ्ग निलो र गुलाबी रहनेछ भने शुभ अङ्क 3 र 7 रहेका छन्। हजुरका लागि यो महिना मङ्गलमय बितोस्, शुभ रहोस्। आउनुहोस् अब मीन राशितर्फ। लग्नेश बृहस्पति भाग्य स्थानमा अधिमित्रका घरमा गएर बसेका छन्। मङ्गल बृहस्पतिको लागि मङ्गल अधिमित्र मानिन्छन् र मङ्गलको घरमा गएर बसेको कारणले गर्दा अधिमित्रमा आफ्नो मित्रको घरमा गएर अत्यन्त आनन्दित रहनेछन्। भाग्येश पनि उच्च भएर लाभ स्थानमा बसेका हुनाले मीन राशि हुनेहरूका लागि यो कार्तिक महिनामा ग्रह गोचर अत्यन्तै अनुकूल र शुभ नै देखिएका छन्।
बन्धु बान्धव तथा आदरणीय व्यक्तित्वहरूबाट विशेष सहयोग र मान सम्मान प्राप्त हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। धार्मिक, सामाजिक र शैक्षिक क्षेत्रमा मन रमाउनेछ। कुनै विशिष्ट जिम्मेदारी सहितको कार्यभार हजुरलाई जिम्मेदारी सम्हाल्नु पर्नेछ र उचित मूल्याङ्कन पनि पाउनुहुनेछ, किनकि यो महिनामा गुरु बृहस्पतिको कृपा भइरहेको छ, भइरहनेछ। तर कार्तिकको 26 गतेदेखि गुरु अस्त हुने भएकाले अन्तिम हप्तामा थोरै स्वास्थ्यमा बाधा आउन सक्नेछ। पढाइमा अरुचि पैदा हुनेछ। बुद्धिमा थोरै भ्रमित हुन सक्नेछ। कुनै पनि निर्णय लिनको लागि थोरै समस्या पर्न सक्नेछ। मानसिक थोरै तनाव रहनेछ। तर पनि थोरै अशान्तिको मन महसुस गरे तापनि सामान्य सन्तानको तर्फबाट पनि समस्या नै हुने सम्भावना छ छन त। तर पनि चतुर्थ स्थानदेखि छैटौँ स्थान यानि कि रोग स्थानमा जानाले छातीमा पनि हजुरलाई थोरै समस्या आउने सम्भावना रहेको छ। मातालाई कष्ट हुन सक्नेछ अथवा जन्मभूमि छोडेर कतै टाढाको यात्रामा जानुपर्ने सम्भावना रहेको छ। मन थोरै चञ्चल रहनेछ। तर पनि समग्रमा अनेकौं बाधा अड्चनहरू सबै कुरा हुँदाहुँदै पनि यी सबैबाट पार भएर दैनिक रोजगारमा हजुरलाई उत्तम रहनेछ। धन लाभ हुनेछ। महिनाको अन्त्यतिर गएर सबै कुराहरू सुखद नै हुनेछन्। परिवारको सहयोग पनि मिल्नेछ। आफन्तजनको सहयोग र सान्निध्यबाट हजुरका सामान्य ग्रह गोचरका अशुभता जति खतम हुँदै जानेछन् र काम पूर्ण हुन जानेछन्। हजुरले नित्य सूर्यदेवको आराधना गर्नुहोला, नित्य जल चढाउनुहोला र मातापिताको मन नदुखाउनुहोला। यो महिनामा पहेँलो कलर तथा 3 अङ्क शुभ रहनेछ। हजुरको यो महिना शुभ रहोस्, मङ्गलमय रहोस् भन्दै आजको राशिफलबाट म बिदा लिन चाहन्छु। राशिफलमा जे जे भनिए अनुसार भनिए तापनि राशिफलमा भनिए अनुसार शुभ अशुभ समयको विचार गरेर निरन्तर कर्म गरिरहनुहोला। सफलता अवश्य मिल्नेछ। जय नेपाल, जय जननी, जय सच्चिदानन्द गण।